Hello, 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 hello everyone. Good evening, good evening, good evening from Japan Musafir family. तपाईँहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोबाट स्वागत अनि नमस्कार ढोक्दिया होइन। आज फेरि पनि सधैँको ठाउँ टोकियो बिग साइट जाँदैछौँ हामी चाहिँ। आज चाहिँ टोकियो बिग साइटमा हाम्रो काम छ, त्यहाँ चाहिँ हामी त्यतातिर जाँदैछौँ होइन। अहिले चाहिँ हामी अफिसबाट तोयोसु स्टेसन नजिक आइसकेका छौँ। यो हो तोयोसु स्टेसन, यो हो मोनोरेलको लास्ट स्टेसन हो यो। अनि आज हामी चाहिँ अफिसबाट बसमा यहाँसम्म आइसकेका छौँ। अनि अब खाजा खानु छ, भोक लागेको छ होइन। बिहानदेखि डबल ड्युटी परेको थियो, त्यसमै हामी चाहिँ अलिक भोक लागे जस्तो लागेको छ। त्यसमै हामी चाहिँ जाँदैछौँ पसलतिर खाना खानको लागि होइन। अनि ऊ पर अगाडिपट्टि पसल छ। यसलाई भिडियो गरेर हालिदिउँ भनेको, बुङ्गुर चाहिँ चाक हल्लाउँदै गयो अगाडि। जापानिज पसलहरूमा प्रायः जस्तो ठाउँमा म्युजिकहरू बजिरहेको हुन्छ, यसरी पटाङ पुटुङ पटाङ पुटुङ गर्छ। अनि त म्युट गरेर भोइस ओभर गरिहाल्नु पर्ने अवस्था आउँछ। अनि काटाकुटुक काटाकुटुक गर्दा गर्दै अनि 1030को खानेकुरा आइपुग्छ यहाँनिर। 1030को खानेकुरा आइपुग्यो। अनि अर्डर गरेर अर्डर वेटिङमा है, हामी चाहिँ अर्डर वेटिङमा छु। यहाँनिर म्युजिक कटाङ कुटुङ गर्दैछ। ल अब चाहिँ खाना खाएर निस्क्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ ड्युटीको लागि। Let's go baby.
ओए दामी देखियो क्या हाम्रो मोटा दाइ।
हेलो भ्लगर, के छ?
के छ भ्लगर?
माथि स्टेसनबाट तलको तोयोसु सिटी हेर्दाखेरि चाहिँ यस्तो खालको देखिँदो रहेछ, झिलिमिली होइन, रमाइलो देखिँदो रहेछ। लक्कीले आज चाहिँ ट्रेन खाली खाली रहेछ है। हामी दाजुभाइ चाहिँ अगाडि जाने प्लानमा गइयो है, सर अगाडि सिटमा। सधैँको सनसेट भ्यू अति दामी देखिन्छ, आकाशै रातो हुने गरी।
दामी आएको सनसेट।
お待たせいたしました。次は新豊洲です。
The next station is Shin-Toyosu, U15.
Speed छ होइन?
बबाल देखिन्छ।
आफूले चलाए जस्तो फिल हुँदैन?
बबाल देखिन्छ भ्यू पनि तर।
अनि?
ल है साथीहरू, तपाईँहरूलाई पनि साँझको इभिनिङ भ्यू होइन, यसरी सनसेटहरू हेर्दै अनि मोनोरेलको यात्रा सरर इन्जोय लिन मन लागेको छ भने आउनुहोला। यो हो तपाईँको तोयोसुबाट सिम्बासी जाने ट्रेन लिग हो होइन, ट्रेन रुट भनौँ न। यहाँबाट यसरी साँझको भ्यू अनि माथिको आकाशको प्लेनहरू हेर्न मजा आउँछ है गाइजहरू। आउनु होला घुम्न यतापट्टि चाहिँ, यसो फुर्सद मिलाएर आफ्नो टाइम म्यानेज गरेर आउनु होला। कति दामी छ ठाउँ चाहिँ, घुम्नको लागि चाहिँ रमाइलो लाग्छ यहाँ ठाउँ। दामी दामी गाइज, welcome to the होइन त हजुरहरू, welcome छ है यतातिर घुम्न आउनु होला। अति रमाइलो छ सिन चाहिँ, दामी लाग्छ, मनपर्छ मलाई चाहिँ यतातिर।
次は有明です。臨海線はお乗り換えです。
ट्रेनबाट झरेर ड्युटीको लागि ल्याखार ल्याखार गर्दै सिन हेर्दै फाइनल्ली गाइज मेरो ड्युटी सकियो है, ड्युटी सकियो। अब म चाहिँ घर जाँदैछु। Let's go. यो चाहिँ माथि मोनोरेलबाट देखिने तपाईँ टोकियो सिटीको होइन इभिनिङ भ्यू हो यो चाहिँ, टोकियो बिग साइट अनि कोकुसाई तेन्जिजो होइन, टोकियो टेलिपोर्ट भन्ने ठाउँको अनि ओदाइबा एरियाको यो चाहिँ नाइट भ्यू होइन। तपाईँलाई मैले एउटा रोबोट देखाएको थिएँ नि ठुलो पहिला, त्यो रोबोटको आसपास देखिने भ्यूहरू हो। अनि यो चाहिँ पार्किङ, यो चाहिँ बब्बाल ठुलो पार्किङ छ होइन। टोकियोको मेन इभेन्टहरू पनि यहीँ पनि हुन्छ है। अति दामी ठाउँ छ, नाइट झिलिमिली झिलिमिली होइन, ज्यान थाकेर फर्किँदा पनि झिलिमिली हेरेर चाहिँ जे होस् चित्त बुझाउनु पर्छ केटाकेटी चाहिँ। यहाँ अति दामी देखिन्छ सिनहरू चाहिँ होइन साथीहरू। यो चाहिँ evening Tokyo big side area होइन। अनि यहाँबाट चाहिँ अगाडिपट्टि हामी ओदाइबा जाँदैछौँ। दाइबा स्टेसन नजिकै आइपुग्छ हामी अब चाहिँ। यहाँको सिनारीहरू चाहिँ अति दामी छ है साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट क्राउन टावर पनि नजिकै देखिन्छ। अनि नाइट इभिनिङ ट्राफिक हेर्नु नि त्यहाँ तलको, आम्बो आम्बो कस्तो गजब देखिँदैन त। ड्रोनबाट खिच्नुपर्छ क्या माथिबाट, अति दामी देखिन्थ्यो होला हौ जापानको हाइवेहरूमा। अनि हामी चाहिँ टकर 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 गर्दै ट्रेनमा खतर खतर गर्दै कहाँ पुग्यो पुग्यो भनेर नसोध्नु होला, दाइबा जाँदैछु ओदाइबा। तपाईँहरू पनि यसरी नै नाइटको अनि इभिनिङको भ्यू, सनसेट भ्यूहरू होइन निहाल्न चाहनुहुन्छ भने आउनुहोला। यो हो तपाईँको तोयोसुदेखि सिम्बासीसम्म जाने मोनोरेल हो होइन। यहाँ अनि यहाँबाट देखिने यो अद्भुत इभिनिङ भ्यू, इभिनिङ होइन यो नाइट भ्यू भनौँ न यसलाई, यो चाहिँ नाइट भ्यू हो। अनि म चाहिँ अहिले दाइबा सिटी, दाइबा स्टेसन अगाडि आइसकेँ। यो भनेको तपाईँको ठ्याक्कै फुजी टेलिभिजनको बिल्डिङभन्दा पछाडिपट्टि अनि तपाईँको एकदम फेमस ठाउँ दाइबा, ओदाइबा होइन। अनि यो शालिग त तपाईँहरूलाई थाहा नै छ, ठ्याक्कै यसको नाम चाहिँ मलाई पनि थाहा छैन, तर यो एकदम फेमस छ होइन, दामी ठाउँ छ। अनि यहाँनिर फेरि कलरफुल कलरफुल भइरहेको छ, सायद जापानमा सधैँ कलरफुल नै रहन्छ। यो हो तपाईँहरूलाई मैले सधैँ देखाइराख्ने रोबोट होइन। यो चाहिँ तपाईँको ओदाइबा नजिकैको रोबोट हो होइन। अनि यो आसपासको इभिनिङ भ्यू। अनि ट्रेनबाट यसो हेरेको होइन, पर चाहिँ टोकियो टावर पनि देखिँदो रहेछ, अति गजब होइन। टोकियो टावर टलक्क टल्किरहेको छ। त्यहाँदेखि त्योभन्दा यतापट्टि चाहिँ कुन ब्रिज हो मलाई थाहा भएन यो। अनि यतापट्टि झिलिमिली झिलिमिली यो फुजी टेलिभिजनको बिल्डिङ अति दामी देखिरहेको छ। अनि म चाहिँ एक राउन्ड होइन टोकियो बिग साइडबाट एक राउन्ड चाहिँ म के भन्छ अरे तपाईँको दाइबा स्टेसनसम्म पुगेर रिटर्न हुँदैछु। साँझ पखमा यतापट्टि सी साइडपट्टि पनि अति दामी देखिँदो रहेछ। सी साइडमा हेर्नु न लाइटिङ लाइटिङ होइन, टक्क रिफ्लेक्स, पानीमा रिफ्लेक्स भएको। अनि यहाँ चाहिँ क्रुज रहेछ, ठुलो बोट कहाँसम्म जानको लागि हो यो थाहा भएन। ठुलो कुरो पनि रोकेको रहेछ यहाँनिर चाहिँ, दामी देखिएको छ इभिनिङ भ्यू है, नाइट लाइटिङ लाइटिङ होइन, अति दामी देखिएको छ गाइजहरू। ल फाइनल्ली स्टेसनमा आइपुग्यो होइन। अनि बाहिर निस्किएपछि यसरी हेरेर बसिरहेको यो बिल्डिङको स्ट्रक्चर चाहिँ दामी लाग्यो मलाई। अनि यसो नजर लगाइरहेको थिएँ, तलबाट चाहिँ बग्गी लहरै लाइन लगाएर, यो बग्गी पब्जीमा चढेको बग्गी होइन, रियल लाइफमा देखियो, चढ्न चाहिँ पाएको छैन। कुनै दिन मेसो मिल्यो भने चढौँला त्यो पनि, खैर केही छैन। यसो हेरेको पछाडिपट्टि पनि घर र लाइन लगाएर आयो है बग्गी, कस्तो रमाइलो लाग्ने हो देख्दा पनि, केटाकेटी खेल्यो भाँडाकुटी खेले जस्तो टाइपको दामी थियो। अनि बिस्तारै घर फर्किने मेसो मिलाउँदैछु म चाहिँ यतातिर। फेरि अर्को के अरे टिम पनि बग्गीमा गुर्र आयो, फेरि वान वे अघि तल गएको थियो, फेरि अर्को वे तलबाट आउँदो रहेछ। दामी दामी, कम त रमाइलो भयो होला है त्योहरूलाई। अनि यसो बाटो बिराए जस्तो गरी यसो घरभित्र बिल्डिङभित्र छिरेको दामी सिनारी देखियो। अनि एक झुलुक लगाएर फर्किहालेँ म फेरि होइन। यहाँको यहाँनिर फेरि रोज रहेछ होइन, यस्तो दामी काँडै काँडा, यो के हो के हो, एल्मुनियमको होइन, खतरा टाइपको रोज टाइपको रहेछ, दामी मन पऱ्यो। अनि म चाहिँ अब स्टेसनतिर लाग्दैछु गाइज। यहाँनिर अति दामी छ यो रुख चाहिँ होइन, अटम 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 टाइपको रुखहरू छ अझै पनि, पहेँलो पहेँलो छ, रातो पहेँलो हरियो खैरो गुलाबी के के भइरहेको छ। यहाँनिर आएको यो रुखहरूको त पात सबै झराइसकेको रहेछ होइन, काटिसकेको रहेछ। कस्तो अर्कै टाइपको देखिएको यो, उदेक लाग्दो टाइपको।
विरक्त लाग्दो बनाइदिएको
के विरक्त लाग्दैन?
रुखकै यो पात काटिदिएको क्या।
नाङ्गो भएछ नि त।
दामी भयो, दामी थियो यो।
त्यसपछि चाहिँ हामी दाजुभाइ घरतिर लाग्यो होइन गाइज। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई, thank you.